यस भिडियोमा रहेर मैले सी प्रोग्रामिङ सिरिजमा कन्ट्रोल स्टेटमेन्ट मध्येको हामीले if else if statement र नेस्टेड if स्टेटमेन्टलाई यस भिडियोमा कभर गर्नेछौँ। तो यसभन्दा पहिलेको भिडियोमा चाहिँ हामीले कन्ट्रोल स्टेटमेन्ट भनेको के हो, डिसिजन मेकिङ स्टेटमेन्ट्स के हो हैन, अनि यसमध्येको चाहिँ if statement र if else if स्टेटमेन्टको बारेमा डिटेल्समा डिस्कस गरिसकेका छौँ। त्यसमा केही कन्फ्युजन छ भने तपाईँले त्यसभन्दा अगाडिको भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ if statement र if else if स्टेटमेन्टको बारेमा। र आजको भिडियोमा चाहिँ हामीले if else if statement र नेस्टेड इफको बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछौँ। अब लागौँ if else if स्टेटमेन्टतर्फ। If else if statement भनेको चाहिँ यस्तो स्टेटमेन्ट हो जस्तो हाम्रो के छ भने मल्टिपल कन्डिसनहरू चेक गर्नु छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गरिन्छ, if else if स्टेटमेन्टलाई युज गर्न सकिन्छ हैन। अब if else if स्टेटमेन्टमा मल्टिपल कन्डिसनहरू चेक कसरी हुन्छ त, हाम्रो फर्स्ट कन्डिसन दिइन्छ, यदि फर्स्ट कन्डिसन ट्रु भयो भने फर्स्ट ब्लक नै एक्जिक्युट हुन्छ, होइन भने चाहिँ के छ भन्दा नेक्स्ट अर्को कन्डिसन चेक गर्छ। अर्को कन्डिसन पनि यदि फल्स छ भने त्यसपछि मात्रै के छ भन्दा एल्स ब्लक एक्जिक्युट हुन्छ हैन। अब यसमा चाहिँ हामीले के छ भने एक पटक दुई पटक मात्रै होइन, अनि धेरै पटक आवश्यकता अनुसार जतिवटा कन्डिसन पनि लगाउन सक्छौँ। अब यसलाई सिन्ट्याक्सबाटै चाहिँ क्लियर हुन सक्छ, सिन्ट्याक्सतर्फ लागौँ। यहाँ देख्न सक्छौँ हाम्रो सिन्ट्याक्समा if condition हैन, यहाँनिर चाहिँ के छ हाम्रो फर्स्ट कन्डिसन चेक हुन्छ। चेक गर्दा यदि यो कन्डिसन ट्रु छ भने चाहिँ यो फर्स्ट ब्लक एक्जिक्युट हुन्छ, तलपट्टि चाहिँ जाँदैन, यहाँभन्दा तल जाँदैन है, कन्ट्रोल फ्लो चाहिँ यहाँभन्दा तल चाहिँ जाँदैन। यदि यो कन्डिसन हाम्रो फल्स छ है त, यदि फल्स छ भने चाहिँ हाम्रो के हुन्छ, else if condition. Else if condition भनेको चाहिँ यो नेक्स्ट कन्डिसन, कन्डिसन 2 चेक हुन्छ हैन। कन्डिसन 2 चेक भइसकेपछि यदि हाम्रो यो कन्डिसन 2 ट्रु छ हैन, यो कन्डिसन 2 ट्रु छ भने चाहिँ यो ब्लक चाहिँ एक्जिक्युट हुन्छ, यसभित्रको ब्लक एक्जिक्युट हुन्छ। र यदि त्यो कन्डिसन पनि फल्स छ भने हाम्रो फेरि अगाडि जान्छ प्रोग्राम हैन, प्रोग्रामको फ्लो अगाडि जान्छ र यहाँनिर चाहिँ यो कन्डिसन थर्ड कन्डिसन चेक गर्यो। थर्ड कन्डिसन ट्रु भयो भने मात्रै के हुन्छ, थर्ड कन्डिसन भित्र भएको जुन ब्लक छ त्यो ब्लक एक्जिक्युट हुन्छ। यदि त्यो पनि फल्स छ भने चाहिँ हाम्रो के हुन्छ, एल्स पार्टमा भएको चाहिँ हाम्रो के हुन्छ, ब्लक जुन कोड छ त्यो चाहिँ एक्जिक्युट हुन्छ। अब यसमा चाहिँ हामीले हाम्रो आवश्यकता अनुसार जति पनि हामीले एल्स if लगाएर चाहिँ जति पनि कन्डिसनहरू लगाउन सक्छौँ। जस्तै यो सिन्ट्याक्समा मैले दुईटा कन्डिसन लगाएको देखाएको छु। यो हामीले दुईटा कन्डिसन नै लगाउनु पर्छ, तिनवटा कन्डिसन नै लगाउनु पर्छ भने होइन, हाम्रो आवश्यकता अनुसार एउटा इफ, एउटा एल्स if र अर्को चाहिँ एल्स मात्रै लगाउन पनि मिल्यो र आवश्यकता अनुसार त्योभन्दा धेरै कन्डिसनहरू पनि लगाउन मिल्यो। अब यसलाई प्रोग्राम मार्फत बुझौँ कसरी यसको प्रोग्राम गर्न सकिन्छ त। जस्तो यहाँनिर त हामीले देख्न सक्छौँ होइन, int marks is equal to 75 भनेर चाहिँ हाम्रो मार्क्स के छ, मार्क्सको भ्यालु 75 छ। अब यहाँनिर देख्न सक्छौँ if marks greater than is equal to 90, यदि मार्क्स चाहिँ ग्रेटर देन 90 भयो भने चाहिँ के हुन्छ, हाम्रो फर्स्ट ब्लक चाहिँ एक्जिक्युट हुन्छ, ग्रेड ए भनेर एक्जिक्युट हुने भयो। अब यदि त्यो छैन, ग्रेटर देन 90 छैन अथवा 90 भन्दा कम छ भने अब के हुन्छ त, एल्स if पार्टमा जान्छ है त। एल्स if पार्टमा गइसकेपछि चाहिँ हाम्रो मार्क्स 75 भन्दा ठुलो छ कि छैन, ग्रेटर देन यो कन्डिसन ट्रु छ भने के हुन्छ, ग्रेड बी भनेर एक्जिक्युट हुन्छ हैन। अब फेरि यदि छैन भने चाहिँ हाम्रो प्रोग्रामको फ्लो के हुन्थ्यो, तल जान्थ्यो। अब हाम्रो कति छ, मार्क्सको भ्यालु कति छ, 75 छ हैन। 75 भइसकेपछि हाम्रो फर्स्ट कन्डिसन के भयो, marks greater than is equal to 90 false. False भइसकेपछि यो कन्डिसन चेक गर्यो, else if marks greater than is equal to 75 yes true. True भइसकेपछि ग्रेड बी भनेर प्रिन्ट भयो, यहाँभन्दा तल चाहिँ फ्लो जाने भएन हैन, जाने भएन। यस्तै चाहिँ के छ भने हाम्रो यो कन्डिसनको आधारमा चाहिँ के हुन्छ, हाम्रो प्रोग्राम एक्जिक्युट हुन्छ र यसमा चाहिँ मल्टिपल कन्डिसनहरू युज गर्न मिल्छ। यो सँगै अब अर्को चाहिँ छ नेस्टेड if. Nested if भनेको के हो त, एउटा इफको भित्र अर्को इफलाई युज गर्न मिल्छ भने त्यसलाई चाहिँ के भनिन्छ, हामीले नेस्टेड if भनिन्छ। An if inside another if block, एउटा इफ ब्लकको भित्र अर्को if block. अब यसको सिन्ट्याक्स हामीले देख्न सक्छौँ, if condition, फेरि यसको भित्र के छ, if condition हैन। अब फेरि यहाँनिर स्टेटमेन्ट छ, अनि हाम्रो के छ, फर्स्टको if close भयो अनि सेकेन्ड if close भयो। अब यसले खासमा काम कसरी गर्छ त, यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो if first condition true छ भने मात्रै सेकेन्ड कन्डिसन भित्र जान्छ र सेकेन्ड कन्डिसन चेक गर्छ हैन। अब सेकेन्ड कन्डिसन ट्रु भयो भने चाहिँ बल्ल यहाँनिरको चाहिँ यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ। यदि फर्स्ट कन्डिसन नै फल्स भयो भने चाहिँ यो दुइटै भित्र पस्दैन, हाम्रो चाहिँ कन्ट्रोल फ्लो बाहिरबाटै के छ भन्दा एक्जिट हुन्छ है त। अब यहाँ यसको प्रोग्रामबाटै बुझौँ कसरी हुन्छ त। अब यहाँनिर देख्न सक्छौँ हामीले n को भ्यालु कति छ, 10 छ हैन। n को भ्यालु 10 भइसकेपछि यहाँनिर देख्न सक्छौँ if n greater than 0 True or false? True भयो। एन त हाम्रो 0 भन्दा ठुलो छ, 0 भन्दा ठुलो भइसकेपछि चाहिँ यहाँनिरबाट भित्र गयो हाम्रो कन्ट्रोल फ्लो। अब अगेन फेरि यसरी चेक हुन्छ कि if n percent 2, एनलाई 2 ले डिभाइड गर्दा रिमाइन्डर 0 छ भने हैन, 0 छ भने चाहिँ के हुने भयो, the number is positive and even भनेर आउटपुट आउने भयो। अब हाम्रो नम्बर कति छ, 10 छ एन हैन, एनलाई 2 ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ त आउँछ, यो कन्डिसन पनि ट्रु भयो। ट्रु भइसकेपछि the number is positive भनेर चाहिँ के हुने भयो, the number is positive and even भनेर चाहिँ हाम्रो स्क्रिनमा आउटपुट आउने भयो। यदि यो नभएको भए, यदि 10 को ठाउँमा 11 भएको भए के हुन्थ्यो, यो कन्डिसन फल्स हुन्थ्यो। तर चाहिँ के हुन्थ्यो, ग्रेटर देन 0 त भयो, यहाँबाट भित्र गयो हैन, भित्र गइसकेपछि चाहिँ यहाँनिर पुगेपछि यो कन्डिसन फल्स भयो, फल्स भइसकेपछि एल्सको पार्ट चाहिँ प्रिन्ट हुने भयो, the number is positive भनेर प्रिन्ट हुन्थ्यो, पोजिटिभ एन्ड अड भनेर प्रिन्ट हुन्थ्यो। अब मानौ यसको भ्यालु -10 भएको भए के हुन्थ्यो त, -10, -10 भइसकेपछि के भयो, सिधा कन्डिसन फल्स भयो, ग्रेटर देन 0 त हुने भएन, त्यसपछि सिधै के हुन्थ्यो, एल्स पार्टमा जान्थ्यो र नम्बर is not positive भनेर चाहिँ आउटपुट आउँथ्यो। तर यस कन्डिसनमा चाहिँ हाम्रो के छ, नम्बर 10 छ, 10 means greater than 0, again n percent 2 is equal to 0, again this condition is also true. त्यसपछि चाहिँ हाम्रो के हुन्छ, the number is positive and even भनेर चाहिँ आउटपुट आउँछ। यसरी चाहिँ हामीले के छ भन्दा एउटा इफको भित्र अर्को इफ कन्डिसनलाई पनि राखेर हामीले प्रोग्राम गर्न सक्छौँ हैन। यसलाई चाहिँ हामीले भन्न सकिन्छ if else if, if else if नभएर चाहिँ हाम्रो के भन्छ नेस्टेड if भनेर भन्न सकिन्छ हैन। नेस्टेड if भनेको एउटा इफको भित्र अर्को इफ हैन, त्यसलाई चाहिँ नेस्टेड if भनेर भन्न सकिन्छ हैन। सँगै आजको भिडियोलाई चाहिँ मैले यही नै एन्ड गर्न चाहेँ। नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई म स्विच स्टेटमेन्टको बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछु। Okay, thanks for watching.